हाम्रै प्यारो भाइ सुमित पाठक पनि हुनुहुन्छ। उहाँको आगमन सँगसँगै म यहाँलाई सँगै रमाइलो गर्नको लागि आउनु भएको छ। प्रकाश सपुत सँगसँगै शान्ती श्रीजी, उहाँलाई फेरि पनि हाम्रो यो
गरिरहँदाखेरि पक्का पनि यति ठुलो कार्यक्रम गर्दाखेरि हामीलाई धेरै बाधा अडचनहरू पनि आयो, धेरै समस्याहरू पनि आउँथ्यो। तथापि पनि यहाँहरूको साथ र सहयोगले हामीले आज यो कार्यक्रम भव्य सभ्य रूपमा सम्पन्न गर्न सफल भइरहेका छौँ। त्यो हामीलाई आभास भइरहेको छ। र हामी शिखर बजार भनिरहँदाखेरि हामीले शिखर बजारबाट व्यवसायीहरूलाई र ग्राहकहरूलाई उत्कृष्ट र गुणस्तरीय सामग्री दिइरहँदाखेरि यहाँहरूको विश्वास र भरोसालाई हामीले।
काठमाडौँ मैले यसो जीवनमा अहिलेसम्म भोगेको भनेको के हो? अब यस्तो मनमुग्ध बनाएर उद्घाटन गर्दैन भने उद्घाटन पनि सबैको आँखामा खोर्सानी पऱ्यो भने कता हेर्ने कता सुन्ने। म फसेँ, मलाई कसले के सहयोग गर्छ? अब मलाई थाहा छैन। अब म कोही कलाकार पनि होइन, बुढो मान्छे, त्यसमा पनि यो दुई दिनको पानीमा डुब्दा डुब्दा चिसोले भेटेर त्यो स्याहार जस्तो भएको छु। मैले के गर्ने, म बसेँ। धन्यवाद छ। अब केहीमा पनि म पछि हट्न त चाहदिनँ। काठमाडौँ मैले यसो जीवनमा अहिलेसम्म भोगेको भनेको के हो? अब यस्तो मनमुग्ध बनाएर उद्घाटन गर्दैन भने उद्घाटन पनि सबैको आँखामा खोर्सानी पऱ्यो भने कता हेर्ने कता सुन्ने। म फसेँ, मलाई कसले के सहयोग गर्छ? अब मलाई थाहा छैन। अब म कोही कलाकार पनि होइन, बुढो मान्छे, त्यसमा पनि यो दुई दिनको पानीमा डुब्दा डुब्दा चिसोले भेटेर त्यो स्याहार जस्तो भएको छु। मैले के गर्ने, म बसेँ। धन्यवाद छ। अब केहीमा पनि म पछि हट्न त चाहदिनँ। के देखे सपना शिखर बजार गएको, शिखर बजार गएको, आज मैले के देखे सपना शिखर बजार गएको, शिखर बजार गएको। तेस्रो है वार्षिक उत्सवको अवसरमा लोक संस्कृतिको संरक्षण गरेको, संरक्षण गरेको। आज मैले के देखे सपना शिखर बजार गएको, शिखर बजार गएको। आयो कि झापाजीहरूले आज गलबन्दी दोहोरी नै गरेको, दोहोरी नै गरेको। आज मैले के देखे सपना, आज मैले के देखे सपना शिखर बजार गएको, शिखर बजार गएको। धन्यवाद। यति भन्दै।
कृपया उहाँहरूलाई एकचोटि फेरि पनि जोरदार तालीले सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। किबोर्डमा ध्रुव आचार्यजी हुनुहुन्छ, कृपया अध्यक्ष जाँदै हुनुहुन्छ, सो उहाँलाई पनि एकचोटि जोरदार ताली। अनि तबला, मादल र रङ्गीन हुनेछ हामीले त्यो आशा गरेका छौँ। र आजको यो कार्यक्रमलाई गीत गाएर हामीलाई मन्त्रमुग्ध पारेर रिफ्रेस।